वास्तवमा सुरुमा यहाँ वैद्यखानामा आउँदाखेरि 2080 सालको म भदौ पुसमा आएको थिएँ। अनि यो पुसमा आउनुभन्दा अगाडि पनि अब यसमा वैद्यखानालाई अहिलेकै अवस्थामा जुन समितिमा दरबन्दीविहीन अवस्थामा र यो उत्पादनको जुन गडबडीको श्रृङ्खलाहरू र उत्पादन ठप्प भएको राजनैतिक रूपमा एकदम द्वन्द्व भइरहेको अवस्थामा म प्रवेश भएको हो। खासमा चाहिँ मेरो सुरुवात चरणदेखि नै वैद्यखानामा आउँदा अलिकति झगडा जस्तो अथवा होइन मनमा चाहिँ अलि, किनभने अधिकार कुनै छैन। अनि त्यस पछाडि त्यसमा प्रति समिति थिएन, समितिविहीन अनि अधिकारविहीन हिसाबमा म आएको थिएँ। त्यस्तै थियो पुरानो अवस्था। म आउने बेलामा यहाँ लगभग 7-8 महिनासम्म यहाँ कर्मचारीहरूले तलब खानु भएको थिएन। 3 वर्ष लगातार 3वटा आर्थिक वर्षमा कुनै खालको ठुलो खालको र सबै खालको चाहिँ हामीले यो ठेक्कापट्टाको व्यवस्था गरेको थिएनौँ। यो अफिसले कुनै त्यो खालको सूचना गर्ने र ठुलो ठेक्काहरू गर्ने त्यो अवस्था थिएन। औषधि पूर्ण रूपमा चाहिँ बन्द थियो उत्पादनको प्रक्रिया। पहिले पहिले बनिरहेका औषधिहरू कन्टिन्यू कुनै कुनै औषधि बनि त्यो आर्थिक वर्षमा थियो, तर त्यो बेलामा औषधि बन्ने कुनै पनि गुन्जाइस थिएन, किनभने कच्चा पदार्थको अभाव, कच्चा पदार्थ कुनै छन्, कुनै कच्चा पदार्थ छैनन्, ठेक्का गरेको छैन। यी सबै जुन र मेटेरियल्सहरूको अभावमै र ठेकदारको चरम लापरवाहीको अवस्थामा म यहाँ आएको थिएँ। सुरुमा आफूलाई पनि अब यत्रो ठुलो संस्था, ऐतिहासिक संस्था, त्यो हिसाबले गर्दा सम्पूर्ण रूपमा कुनै सिस्टमले काम नगरेको सिस्टम फेलर, जुन हामीले मल्टिपल अर्गान फेलर भन्छौँ, त्यस्तै खालको अवस्थामा वैद्यखाना देखेको थिएँ। आइसके पछाडि अब यो अड्डाभित्र पसिसके पछाडि आफूलाई पनि एउटा ब्रह्म भन्छ, आफ्नो मनभित्र आफ्नो चेतनाभित्र भएको एउटा तत्त्व भनौँ, त्यो ब्रह्मले के भन्छ भन्दा अब यत्रो ठाउँमा त केही गरेर पो देखाउनुपर्छ, अथवा यसका सिस्टम कहाँ कहाँ फेल भएका हुन्, ती फेल भएका चिजहरूलाई हामीले कसरी टाल्न सक्छौँ, ती चिजहरूलाई कसरी सर्ट आउट गर्दै समस्यालाई कम गराउँदै जान सक्छौँ भन्ने हिसाबबाट सोच गर्दै जाँदा सबैभन्दा ठुलो यहाँको चरम राजनीतिकरण, त्यो अब अरू खेलहरूको कुरा छोडौँ, तर यो भित्रको आन्तरिक रूपमा सबैभन्दा ठुलो यहाँको समस्या भनेको र मेटेरियल्सहरू नआउने है। औषधि त राजनीति होस् अथवा खिचातानी होस्, जे होस् जस्तो होस्, तर औषधि बनाउन सबैभन्दा पहिले चाहिने र मेटेरियल्स थियो र त्यसलाई चाहिने आवश्यक अन्य प्याकेजिङ लगायतका मेटेरियल्सहरू थियो। यी व्यवस्थापनमा गर्दाखेरिबाटै हामीले सुरु गऱ्यौँ र त्यसमा चाहिँ ठुलो अब त्यो चेन ब्रेक गर्नलाई धेरै ठुलो समस्या पनि लागेको हो, त्यो हामीले भोगेका छौँ। र सरकारी निकायमा सप्लायर्सहरू अथवा अरू निकायहरूको समस्या र तिनीहरूले बनाएका चाहिँ अप्ठ्याराहरू पनि हामीले चिर्दै र ठुलो परिमाणमा र यथेष्ट परिमाणमा हामीलाई चाहिएको कच्चा पदार्थ हामीले लिन थाले पछाडि यो चाहिँ औषधि बनाउन सम्भव भएको हो। हामीले 2000 आर्थिक वर्ष 81-82 मा लगभग यी कुरामा लड्दै गयौँ। 82-83को सुरुवातदेखि हामीले औषधिलाई एकदम उच्च स्तरमा बढाउन सुरु गऱ्यौँ र मलाई लाग्छ 2082 सालको भदौ 2 गते हामी कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयसँग त्यहाँको जिल्लाभित्र भएका जति पनि हाम्रा सरकारी संस्थालाई आवश्यक पर्ने औषधि थियो, हामीले पहिलो त्यहाँ G2G को मार्फतबाट औषधिहरू दिने व्यवस्थापन त्यहाँको स्वास्थ्य मन्त्रीज्यू, मान्य स्वास्थ्य मन्त्रीज्यूले मिलाउनु भयो र त्यहाँको प्रदेश आपूर्ति केन्द्रबाट यी सबै कुराहरू कागजात द्विपक्षीय सम्झौता भइसके पछाडि हाम्रो एक प्रकारको औषधि जुन सरकारी निकायमा हामीले सप्लाई गर्न सक्ने जुन हाम्रो क्षमता थियो त्यो चाहिँ हामीले त्यहाँबाट उजागर गरेका हौँ। अहिले मलाई लाग्छ 130 वटा भन्दा बढी स्थानीय निकाय प्रदेश, मलाई लाग्छ सबै प्रदेशहरूमा हामीले औषधि पुर्याएका छौँ। सरकारी निकायलाई हामीले औषधिहरू निःशुल्क वितरण हुने जुन औषधि हामीले जुन सप्लाई गर्ने सामर्थ्य थियो त्यो हाम्रो सपना पुरा भएको थियो। त्यस पछाडि हामीले नेपाल सरकारका विभिन्न अस्पतालहरूमा जुन औषधिहरूको किनबेच हुन्छ, फार्मेसी हुन्छ, त्यो फार्मेसीसँग हामीले G2G सम्झौता गऱ्यौँ। त्यो 15-16वटा चाहिँ संस्थासँग हामीले गरिसकेका छौँ र उत्पादन बढाउँदै जाँदा ती स्टकिस्ट हाम्रा त्यो सरकारी निकाय बाहेक अन्य बजारमा जाने स्टकिस्टहरूलाई पनि उहाँहरूका समस्याहरू सबै कुराहरू हेरेर र उहाँहरूकोसँग धेरै लामो समयसम्म रिन्यू नभएको हामीले जुन स्टकिस्टको सम्झौता थियो त्यो मार्फत पनि हामीले उत्पादनलाई बढाउँदै र बिक्रीलाई पनि बजार व्यवस्थापन गऱ्यौँ।
बजार व्यवस्थापनमा अब हामीले सरकारी निकायमा जुन निःशुल्क वितरण हुने औषधिहरू, अत्यावश्यक औषधिहरू छन्, ती 35 प्रकारका मध्ये हामी 33 प्रकारकामा सक्षम छौँ। हामीले यसलाई स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय मार्फत पनि अब हामीले परिपत्र मार्फत देशभरिका सबै निकायमा पहिलो प्राथमिकता वैद्यखानालाई हुनपर्ने भनेर हामीले त्यो प्रयास पनि गरेका छौँ। त्यो भयो भने वैद्यखानाको अझै कारोबारको क्षेत्र अझै फराकिलो हुन्छ र यो आत्मनिर्भरतातर्फ त्यसले पनि एउटा पहल गर्नेछ। आय व्ययहरू हामीले जुन उत्पादन बढ्दै गएपछि हजुरहरूले नै पहिले भन्नुहुन्थ्यो वैद्यखाना थला पर्यो, वैद्यखाना कोमामा छ लगायतका अब नकारात्मक थिए। यसको उत्पादन बढाउने हो भने ती सबै कुराहरूलाई चिर्न सकिन्थ्यो। उत्पादन बढ्दै गयो, हामीले पनि व्यवसाय पनि बढ्यो, यसको चाहिँ लागत पनि बढेको होला, तर हामीले त्यसबाट पाउने केही मुनाफाहरूमा चाहिँ वैद्यखाना अहिले ऋणात्मक भन्दा पनि धनात्मकमा गइरहेको छ। हामीले लगभग 12.5 करोड यस आर्थिक वर्षमा पुर्याएका छौँ। अब यो आर्थिक वर्षको अन्त्यसम्ममा 13 करोड जति पुग्न सक्छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 5 गुणा बढी हो। हामीले पोहोर साल लगभग 3.5 करोड 4 करोडको हाराहारीमा काम गरेको हो। त्यस कारणले हामीले उत्पादन बढाउने र हाम्रा यो बजारीकरणको क्षेत्रलाई अझ बढाउँदै गयो भने यसको व्यवसायहरू अझै बढ्ने, अर्को आर्थिक वर्षमा यसको अझ 2 गुणा 3 गुणा हुने सम्भावना अझै पनि देखिन्छ। यति भन्दै गर्दा आगामी दिनमा वैद्यखानाले धेरै लक्ष्य अहिले पनि लिएको छ। जिएमपीको काम हामी गरिरहेका छौँ। जिएमपी भने गुणस्तरीय औषधि उत्पादनमा हामी ध्यान दिएका छौँ। आगामी आर्थिक वर्षमा पनि यसमा केही रकम छुट्टिएको छ। तर पनि अब यसका जुन हामीले रिसर्च गर्नुपर्नेछ, हाम्रा औषधिहरू पहिल्यैदेखि जस्ताको तस्तै फर्ममा छन्, ती चिजहरूमा हामीले यो आर्थिक वर्षमा रिसर्च एन्ड डेभलपमेन्टको युनिट राखेर त्यसमार्फत काम गर्ने र ट्याब्लेट र हाम्रो यो जुन पाउडर औषधिहरूलाई पूर्ण रूपमा जिएमपी मोडलमा लग्ने हामी नेक्स्ट इयरमा गर्छौँ। सँगसँगै यसका धेरै समस्याहरू अझै पनि विकराल छन्। वैद्यखानाको मुख्य समस्या भनेको यसको स्थायित्व हो। यो अहिलेसम्म विकास समितिको, त्यो पनि अपूर्ण विकास समितिको एउटा राजनीति गर्ने अथवा त्यही खालको एउटा संरचनाले चलेको हुनाले यसलाई स्थायित्वमा लग्ने अथवा कम्पनी मोडलमा लग्ने अथवा यो चाहिँ विकास समितिले नै अझै राजनीति गरेर यसलाई अगाडि बढाउने, ती दुई तिनवटा विकल्पको बारेमा हामीले हाम्रो तालुक मन्त्रालय लगायत जुन सक्षम अब हाम्रो अरू निकायहरूसँग यसको बारेमा छलफल गरेका छौँ। यसलाई यसरी चाहिँ सधैँभरि अपाङ्ग बनाएर अथवा चाहिँ यसको टेक्ने ठाउँ पनि नभएको, समाउने हाँगो पनि नभएको खालको एउटा संस्था चाहिँ बनाउनु हुँदैन। यसको चाहिँ अथाह जस्तै रोजगारी सिर्जनामा यसको व्यापक क्षेत्राधिकार देखिन्छ। नेपालभरमा चाहिँ जडीबुटीहरू हामी भनिरहेका छौँ, कहाँ छन्, कति छन्, तिनलाई रिसोर्स कलेक्सन कसरी गर्ने, प्रोसेसिङ गरेर हामी कहाँ कसरी आउने, त्यसलाई पेमेन्ट कसरी गर्ने, यी व्यवस्था सानातिना व्यवस्था मिलाउने राज्यले हो भने धेरै मानिसले रोजगार पाउने देखिन्छ। किनभने हरेक जडीबुटीहरू नेपालमा छ, त्यो स्क्याटर्ड होला, फरक फरक ठाउँमा होला, तर जम्मा पार्दै गयो भने अथाह राशि चाहिँ देखिन्छ। त्यो अथाह राशि पार्दाखेरि त्यसको पेमेन्टको मेकानिजम मिलाउन सक्ने, जुन भुक्तानी कसरी गर्ने, कसलाई भुक्तानी गर्ने, यो कुरा मिलाउन सक्ने, यसले रोजगार सिर्जना गर्छ। लगायत यसले नेचुरल रिसोर्सको सबैभन्दा बढी प्रयोग गर्ने भएको हुनाले दिगो विकासका लक्ष्यमा पनि, किनभने महिलाको आय आर्जनसँग अथवा गाउँलेहरूको आय आर्जनसँग जोडिन्छ, यी सबै कुराहरूले गर्दा ती दिगो विकासका लक्ष्यहरूसँग पनि यसले जोड्न सक्ने भएको यस्ता संस्थाहरूलाई नेपाल सरकारले उच्च प्राथमिकता दिनुपर्छ। नेपाल सरकारका कुनै पनि दरबन्दी नहुनु अहिलेसम्मको विडम्बना हो। कर्मचारीहरू यहाँ कार्यरत कर्मचारी विकास समितितर्फका हुनुहुन्छ, उहाँहरू रिटायरमेन्ट पछाडि कसले धान्छ अथवा त्यस पछाडिको चाहिँ उत्तराधिकारी को भन्ने यस्ता यावत प्रश्नहरू छन्। यी ठुला ठुला समस्याहरू भन्दा पनि यी चिजहरूलाई स्थायित्वतिर, स्टेबिलिटीतिर यो संस्थालाई लग्ने हो भने र सहरको बिचमा छ, अब चाहिँ भविष्यमा सहरबाट बाहिर स्थानान्तरण गर्ने उपयुक्त ठाउँमा भने अझै यो पनि एउटा बिचमा, सहरको बिचमा भएपछि उत्पादनमुखी अड्डाहरूले अलिकति दायाँ बायाँ प्रदूषण गर्ने अथवा चाहिँ कोलाहल बढाउने यो खालको एउटा समस्या देखिन्छ। सुरुमा चाहिँ स्थापना हुने बेलामा यही नै अति दुर्गम थियो होला, अब यो एकदम चाहिँ यो एउटा समस्या यसले भोगिरहेको छ। हामी वैद्यखानामा अहिले कर्मचारीको रूपमा भने 3 थरी कर्मचारी छौँ। 4 जना हामी नेपाल सरकारका स्थायी कर्मचारी तर कामकाजमा खटिएका छौँ। त्यसबाहेक विकास समितितर्फ 36 जना स्थायी कर्मचारी हुनुहुन्छ, जुन चाहिँ विकास समितिको आन्तरिक एउटा प्रशासन एउटा नियमावलीले उहाँलाई स्थायी बनाएको छ। त्यो बाहेक करारमा र ज्यालादारीमा गर्दा हामी जम्मा जम्मी 76-77 जना कर्मचारी अहिले छौँ। अनि त्यो कर्मचारीहरूमध्ये म्याक्सिमम् चाहिँ अब नियर अबाउट रिटायरमेन्टको चरणमा पनि धेरै हुनुहुन्छ र विकास समितितर्फको स्थायी कर्मचारी बढी हुनुहुन्छ। उत्पादनको तर्फ हामीले हेऱ्यौँ भने अहिले हामीले त्यो प्रकारको रूपमा हामीले 105वटा पुर्याएका छौँ। हाम्रा विभिन्न साइजका हुन्छन् प्याकेजिङमा, जुन 10 ग्रामको अथवा 50 ग्रामको, 250 ग्रामको, यस्तो तरिकाले हामीले एउटै औषधि भयो भने विभिन्न प्याकेजिङ साइजमा हामी 105 प्रकारका छन्। तर प्याकेजिङ साइज हटाएर हामीले एउटा एउटा मात्रै गन्दै गयो भने हामी 80-84 किसिमका औषधि हामीसँग छन्। नामले हेर्ने भने बढी खपत हुने हामीले चाहिँ अहिले सरकारी सप्लाईमा गरेका 33वटा औषधिहरू हुन्। ती 33वटा औषधिमा सबभन्दा बढी र हाम्रो मार्केटमा बढी गएको शिलाजित, यो चाहिँ मार्केटमा जाने चाहिँ शिलाजित बढी जान्छ, हाम्रो च्यवनप्रासहरू बढी जान्छ। यो एकदमै हामीसँग स्टक पनि प्रशस्त मात्रामा छ। अरू त्यस्तै मिमियाहरू भए, यो हाम्रो पेटेन्ट औषधिमा छन् भने अविपत्तिकर, सितोपलादी, त्रिफला लगायतका जुन निःशुल्क वितरणमा हुने 33 किसिमका औषधि छन्, ती 33वटै हामीसँग छन् र हामीले मागेको खण्डमा नेपाल सरकारबाट माग भएको खण्डमा हामीले उपलब्ध गराइरहेका छौँ। र बाँकी रहेको जुन हामीले अबको आर्थिक वर्षमा लगभग 50 देखि 60 किसिमको थप औषधि यीलाई सँगसँगै त्यो चाहिँ थप्ने योजनामा पनि छौँ।